नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपाल भारत संयुक्त बैठकका सन्दर्भमा छलफल गर्छौँ। यो बैठकले के उपलब्धि देला र यो पाँचौं बैठक भनिरहँदा बीचमा केही बैठकहरूमा लामो समय ग्याप पनि भएको थियो र अहिले यो पाँचौं बैठक बसिरहँदा परराष्ट्र मन्त्री एस जयशङ्कर र प्रदीप गेवालीको नेतृत्वमा बस्ने यो बैठकले उपलब्धि हासिल गर्छ भन्ने सोच सार्वजनिक भइरहँदा र नेपाल भारत सम्बन्धका विषयमा, नेपाल भारत व्यापारका विषयमा, नेपाल भारत पारवहनका विषयमा, नेपाल भारत जलस्रोतका विषयमा र अन्य समसामयिक विषयमा पनि छलफल हुन्छ र थाँती रहेको प्रबुद्ध वर्गबाट तयार पारिएको इपिजीको प्रतिवेदनका बारेमा पनि छलफल हुन्छ र त्यसको पनि एउटा निर्क्योल निस्किन्छ भन्ने आशावादीहरूले आशा जनाएका छन्। आज हामी यिनै विषयमा छलफल गर्छौँ र भारतको कास्मिर प्रकरणलाई पनि हामीले छुने प्रयास गर्छौँ। आज हामी यस्ता व्यक्तित्वसँग छलफल गर्न गइरहेका छौँ जसले भारतको राजदूतको पद पनि सम्हालिसक्नुभयो, अमेरिकाको राजदूत पनि सम्हालिसक्नुभयो र परराष्ट्रविदका रूपमा परिचित हुनुहुन्छ डाक्टर भेषबहादुर थापा। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
यो बुधबारबाट हुन लागेको नेपाल भारत बैठकको सन्दर्भमै कुराकानी हामी आज केन्द्रित हुन्छौँ। डाक्टर साहबलाई यो ठुलो ऊ पनि थाहा छ, परिवेश पनि थाहा छ यो वार्ताको, र एजेन्डाहरू जुन हामीले सुनेका छौँ, परराष्ट्र मन्त्रालयबाट जे एजेन्डाहरू तय गरेर सार्वजनिक भएको छ, ती एजेन्डाहरूमा कुनै नयाँपन देखिएन। पुरानै एजेन्डा र पुरानै एजेन्डालाई निरन्तरता मात्र दिएको जस्तो देखियो। केही नयाँ थप हुनुपर्ने विषयहरू पनि थिए। डाक्टर साहबलाई के लाग्छ?
पहिलो कुरा त यो जुन प्रक्रिया सुरु भयो, उच्च स्तरमा समीक्षा गर्ने, समाधान खोज्ने, सद्भाव बढाउने। भारत र नेपालको बिचमा जति जति उच्च तहको सम्पर्क भयो, हरेक पटक नेपाललाई केही न केही दिनुपर्छ भन्ने किसिमको धारणा भारतमा, नेपालको अपेक्षा पनि अब भेटवार्ता हुँदाखेरि चाहिँ नि अलिकति हाम्रो आशय बानी पनि हो नेपालीहरूको,
केही लिनुपर्छ भने।
केही पाइन्छ कि भन्ने किसिमको त्यो चाहिँ त्यो मनोभावनाले गर्दाखेरि विगतमा भएका बैठकहरूमा जे जति कुराहरू सहमतिमा पुगेको थियो र त्यसलाई सञ्चारको माध्यमबाट जनस्तरमा चाहिँ नि प्रचार प्रसार गरियो। जनताले एउटा अपेक्षा गरे, एउटा नयाँ किसिमको वातावरण बन्यो र यसले सद्भाव मात्र होइन, कङ्क्रिट किसिमसँग चाहिँ केही न केही कुरो चाहिँ उपलब्धि हुन्छ भन्ने कुराको चाहिँ प्रचार प्रसार भयो। तर त्यो लगातार हुँदाखेरि के भयो भने कबुल गरेको या गर्छु भनेको या दुई देशले मिलेर या भारतले एक्लै नेपालमा गर्छु भनेको कुराहरूको चाहिँ लामो एउटा लिस्ट बन्यो, तर कार्यान्वयनमा चाहिँ शिथिलता देखियो, जुन तदारुकताका साथ सहमतिमा पुगियो, सिद्धान्तमा होला या यो योजनाको बारेमा या कुनै कामको बारेमा। केही समयपछि नेपालले गुनासो गर्न थाल्यो, यो गर्छु भन्ने तर आलेटाले गर्ने या ढिला गर्ने या त्यसलाई चाहिँ थाती राखेर चाहिँ यसै गर्ने। त्यसले सद्भाव तत्कालिक एउटा आशाजनक स्थितिको उपज गरे पनि राजनैतिक तहको सहमतिलाई कर्मचारी तन्त्रले चाहिँ जागरुकताका साथ चाहिँ प्रयोग नगरेको, उपलब्धि हासिल हुन नसकेको र त्यसले सद्भावको सट्टा अलिकति मनमा खुम्चिने या वैमनस्य पैदा गर्ने वातावरण भयो। यो कुरा बुझेर दुइटै प्रधानमन्त्रीको चाहिँ भेटमा 1987मा जस्तो लाग्छ मलाई यो संरचना भयो। यसलाई राजनीतिक तहमा ल्याउने नेतृत्वलाई र यसलाई चाहिँ समीक्षा गरेर कसरी छिटो उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने कुरामा जोड दिने। र अब उदाहरणकै लागि लिउँ न, अहिले पञ्चेश्वर हामीले सही गरेको कति भयो, 2/3 बहुमतले पास गरेको होइन, तर त्यसमा मसी सुक्न नपाउनेदेखि त्यो थाँतीमा रह्यो। अहिले पनि बिचबिचमा कुरा उठ्छ, तर अब पहिलो कोदालो खन्ने बाँकी छ। भन्दाखेरि यसले यसको मूल उद्देश्य चाहिँ गतिहीन कुराहरूमा गति ल्याउने, त्यसको लागि चाहिँ राजनैतिक दृष्टिकोणको साथसाथै अठोट पनि र दुईटै परराष्ट्र मन्त्रीको स्तरमा यसलाई माथि उचालेर कर्मचारीहरूले पनि त्यो तहमा भएका निष्कर्ष निर्णयहरूलाई अवहेलना गर्न नसकुन्, पन्छाउन नसकुन् भन्ने धारणा राखेर यो सुरु भएको
यो सुरु त भयो, अब यो पाँचौँ बैठक पनि हुँदैछ र त्यो चारवटा बैठक सकिरहँदा जे जे सम्झौता भएका थिए, जे जे सहमति भएका थिए, जे जे विषयमा यो व्यापार, पारवहन, ऊर्जा, जलस्रोत लगायतका विषयमा, ती विषयमा कार्यान्वयन राजनीतिक यो पटक पटक सरकार परिवर्तनले हो अथवा चाहिँ स्थायी कर्मचारी तन्त्र पनि त्यो हिम्मत नगरेर हो, त्यो कार्यान्वयनको अगाडि लैजाने माहौल चाहिँ नेपालबाट पनि भएन, भारतले त चाहँदै चाहेन भन्ने गुनासो पनि छ।
होइन। अब यो आंशिक रूपमा यो सत्य हो, त्यही भएको हुनाले यो प्रक्रिया सुरु भएको हो। तर मुख्य कुरो चाहिँ के छ भन्नुहुन्छ भने अब म नै भारतमा राजदूत भएर बस्दा धेरै कुराहरूको बारेमा जिज्ञासा राख्ने, त्यसलाई चाहिँ अगाडि ल्याएर वार्ताको माध्यमबाट सुल्झाउन खोज्ने त्यो प्रक्रिया थियो। अब भारतमा पनि कस्तो छ भन्नुहुन्छ भने कुनै अनुदान या कुनै प्रोजेक्टको लागि दिँदाखेरि त्यो बजेट त्यहाँको चाहिँ सरकारवाला मन्त्रालयलाई होइन, परराष्ट्र मन्त्रालयलाई दिन्छ। परराष्ट्र मन्त्रालयको ध्यान अक्सर कूटनीतिमा र सुरक्षामा केन्द्रित हुन्छ। कुन ठाउँमा बाँध बाँध्ने, कुन ठाउँमा के गर्ने भन्ने कुरामा त्यहाँका कर्मचारीहरूलाई त्यो संयन्त्रलाई त्यति चासोको कुरो हुँदैन। यसलाई यो समकक्षीहरूलाई पनि समेटेर एउटा राम्रो निष्कर्षमा पुग्न सकिन्छ भन्ने धारणाबाट यो अहिले दुईवटा परराष्ट्र मन्त्रीको तहमा बैठक हुँदाखेरि उहाँहरूलाई सहायक कसले गरेको छ भन्दाखेरि हरेक मन्त्रालय, हरेक चाहिँ सरकारवालाहरू त्यसमा उपस्थिति भएर तथ्य अगाडि सार्ने, समाधानको बाटो खोज्ने। त्यसले गर्दाखेरि काम छिटो हुने मात्र होइन, त्यसले चाहिँ त्यसको निष्कर्षमा जुन दुई देशको बिचको सम्बन्धमा चाहिँ एउटा सकारात्मक धारणा हुनुपर्ने हो सहयोगको आधारको माध्यमबाट, त्यसलाई चाहिँ मद्दत पुग्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो प्रक्रिया सुरुवात भएपछि बिचबिचमा अवरोध भएर निरन्तरता पाउन सकेन। कहिलेकाहीँ अब खास गरेर नेपालमा जुन द्वन्द्वको अवधि भयो, अब त्यो बेलामा देशको विभिन्न भागमा हाम्रो आफ्नै पनि पहुँचको लागि गाह्रो थियो र सबैको ध्यान केमा केन्द्रित भयो भन्दाखेरि एउटा राजनैतिक समाधानको बाटो खोज्नको लागि। अब त्यो बेलामा भारतको ध्यान पनि नेपालप्रति सुरक्षा र अन्य कुराहरूमा जाने, नेपाल पनि आफ्नो चाहिँ समस्याहरू सुल्झाउनको लागि चाहिँ आन्तरिक कुराहरूमा बढी चाहिँ केन्द्रित हुनुपर्ने। त्यसले गर्दा बिचबिचमा बैठक हुन नसकेको हो। तर बैठक भएर भएका निष्कर्षहरूमध्ये केही कुराहरू चाहिँ नि ले गति नलिएको चाहिँ होइन,
कार्यान्वयन पनि भएका छन्।
कारण पनि भएको छ, तर आंशिक रूपमा भएको छ। त्यसले गर्दाखेरि चाहिँ नि अहिले जुन बैठक हुन लागेको छ, खास गरेर चाहिँ नि सीमामा तटबन्धको कारणले गर्दाखेरि नेपालीहरूलाई धनजनको क्षति भएको देखि लिएर पञ्चेश्वर लगायत ठुल्ठुला योजनामा सहमति भएको कुरामा किन अगाडि बढ्न सकेन, किन यसको
यो कोशी उच्च ड्यामको पनि कुरा छ नि डाक्टर साहब,
छ होइन। त्यसैले यसले सम्पूर्ण कुराहरूलाई समेटेको छ।
यो एजेन्डामा नपरेको भएर।
एकैचोटि सबै समाधान हुन्छ भन्ने पनि होइन, तर त्यो समाधानको थलानीको लागि यो एउटा नयाँ इँट थप्ने काम त्यसले गर्छ। त्यसले संयन्त्र चाहिँ उपयुक्त हो, बिचबिचमा अवरोध आएको पनि हो, तर यसलाई चाहिँ अरू दृष्टिले हेर्नुभन्दा यसलाई बढी सकारात्मक, बढी चाहिँ पोजिटिभ कसरी गराउने भन्ने कुरामा ध्यान जानु छ।
सकारात्मक भन्दा नि डाक्टर साहब, एउटा व्यावहारिक पक्ष, जस्तो हामीसँग नेपाल र भारत बीचको सम्बन्धका एजेन्डाहरू प्रशस्तै छलफल पनि भए, ती एजेन्डाहरू जस्ता व्यापार, पारवहन, ऊर्जा, जलस्रोत यी आदि कुराहरू हुँदाहुँदै पनि अहिले पछिल्लो समय एउटा कोशीको जुन समस्या छ, कोशी बाँधबाट हरेक वर्ष नेपालतर्फ पनि पीडित छन्, भारततर्फ पनि पीडित छन् र त्योभन्दा पनि अर्को खतरनाक कुरो चाहिँ के छ भने कोशी ड्याम आफै जीर्ण भइसक्यो, त्यसको उमेर गइसक्यो। त्यसले गर्दाखेरि त्यो दुर्घटना केही गरी भइदियो भने धेरै ठुलो हानि नोक्सानी दुवै देशले बेहोर्नुपर्छ। त्यसले गर्दाखेरि यो एजेन्डालाई त्यो आफ्नो घर अगाडि आउन सक्ने समस्यालाई निराकरण गर्नेतर्फ चाहिँ प्राथमिकता दिनुपर्थ्यो कि?
होइन, अब कुन विषयमा प्रवेश गर्ने, कुन विषयलाई कति अगाडि बढाउने भन्ने कुरो त दुईटा टोलीले गर्ने कुरो हो। तर समस्याहरूमध्ये तपाईँले भन्नुभएको पनि छ, किनकि यो त हरेक वर्ष भइरहेछ र खास गरेर अहिले गएर कोशी ड्याम गण्डक भयो, अब त्यो चाहिँ जीर्ण हुँदै गएको छ। त्यसले गर्दाखेरि चाहिँ नि ठुलो क्षति बेहोर्नु पर्ने सम्भावनापट्टि दुई सचेत छन्, कुरा पनि भइरहेको छ। यो चाहिँ हरेक वर्ष चाहिँ कुनै कुनै बेलामा चाहिँ यी समस्याहरू उठ्छन्। तर एउटै कुरामा केन्द्रित हुनुभन्दा नि यसले यो बैठकले समीक्षा गर्दा अहम मुद्दाहरूमा अहिलेको विश्वको परिस्थिति हेर्दाखेरि चाहिँ एक प्रकारले तरल अवस्था छ, जुन विश्वव्यापी रूपमा न्यू वर्ल्ड अर्डर भन्थे, सेकेन्ड वर्ल्ड वार पछि एउटा नयाँ संरचना गरेर जुन प्रक्रियालाई अगाडि बढाइयो, त्यसले एकापट्टि कोल्ड वारको चाहिँ सिर्जना गर्यो, अर्कोपट्टि अर्को विश्वयुद्ध हुनुबाट संसारलाई बचायो। अब अहिले आएर चाहिँ तपाईँले हेर्नुहुन्छ भने हाम्रो छिमेकमा पनि झगडा कल चलिरहेको छ, पूर्ण शान्त वातावरण छैन। अहिले अफगानिस्तानकै कुरा हेर्नुहोस्, हाम्रै छिमेकमा हेर्नुहोस्, हामी अब अन्य कुराहरूमध्ये त्यसको साथसाथै युरोपियन युनियन भङ्ग हुन लागेको छ। अमेरिकाको व्यवहार बुझिन नसक्नु किसिमको छ अहिले। अफ्रिका र मिडल इस्टमा चाहिँ मान्छे मरिछन्, दिनका दिन मरेका छन् भन्दाखेरि जुन संरचनाले गर्दाखेरि अर्को विश्वयुद्ध हुनुबाट संसारलाई बचायो, त्यो भताभुङ्ग भएको अवस्था छ। त्यसले गर्दाखेरि अहिले चाहिँ सर्च फर न्यू अर्डर भन्छ नि, सबै बौद्धिक समुदायहरू हरेक देशका, कुनै एउटा देशको ठेक्का छैन, कुनै देशको चाहिँ मोनोपोली छैन यसमा। को सब चिन्ता के छ भन्दाखेरि कहीँ न कहीँ गएर अब हाम्रै छिमेकमा दुईटै देशमा न्युक्लियर वेपन छ। अब त्यसलाई कन्टेन गर्ने रेस्पोन्सिबिलिटी उनीहरूको हो, तापनि बाँकी विश्वले पनि चियाएर निहालेर हेरेको छ। जुन कुरा चाहिँ अरू विश्वको अरू ठाउँमा हुँदाखेरि कसरी कन्टेन भयो होइन भन्दाखेरि अहम विषयहरू छन्। नेपाल सानो देशको भएको हुनाले सबै कुरामा चासो राख्न त सक्दैन, तर क्षेत्रीय मुद्दाहरूमा, आफूलाई चासो पर्ने मुद्दाहरूमा, आफ्नो विकासलाई अगाडि बढाउने कुरामा, व्यापारदेखि लिएर अन्य कुराहरूमा चाहिँ स्थिरता ल्याउनको लागि र अहिले सबभन्दा अर्को ठुलो चुनौती चाहिँ नि इकोनोमिक, आर्थिक संसार यो अलिकति गतिहीन अवस्थामा जान्छ कि भन्ने अध्ययन सबैको छ। त्यसले गर्दाखेरि यो समस्याको जटिल अब भएको जटिल अवस्थालाई पुनरावलोकन गरेर आफ्नो आत्मरक्षा र आफ्नो स्वाभिमानता कसरी कायम राख्ने, अरूलाई क्षति हुनेबाट कसरी सहयोग पुर्याउने, सानो देश होस् या ठुलो देश होस्, अहिलेको चाहिँ विदेश नीतिको सञ्चालनमा चाहिँ यो अहम मुद्दा चाहिँ हाम्रो अगाडि छ। अब परराष्ट्र मन्त्रीको तहमा भेट्दाखेरि कूटनीतिको सबभन्दा माथिल्लो तह त त्यही हो। उहाँहरूले घोषित कुराहरूमा पनि कुराकानी गर्नुहोला, तर यी अन्य विहङ्गम कुराहरू जुन छन् त्यसमा पनि दृष्टिगत राख्नुहोला भन्ने।
यो 1950को सन्धिको सवालमा धेरै पटक छलफल भयो, प्रबुद्ध वर्गको छलफलमा पनि उठेका छन् ती कुराहरू। अनि कतिपय अहिले पछिल्लो उसमा चाहिँ हाम्रो त्यो 1950मा भएको सन्धि पनि भारतसँग र बेलायतसँग दुईचोटि भएको थियो, दुईटा भएको थियो। जस्तो 1950 जुलाई 31 मा शान्ति सम्झौता भएको थियो भारतसँग, त्यस्तै गरी अक्टोबर 1950 अक्टोबर 30 मा बेलायतसँग भएको थियो भन्ने कुरा आएको छ। सुगौली सन्धिको फरक पाटो छ। फेरि ती सन्धिको जुन ओरिजिनल डकुमेन्ट हुन्छ नि, डकुमेन्टेसन हामीले राख्नुपर्ने पनि हराएको अवस्था छ, गुमेको अवस्था छ भन्ने सरकारी निकायबाटै यो कुराहरू आएको छ। यो लापरवाही हेर्दाखेरि त हामी त्यो 1950 को सन्धि चाहिँ भनिराख्ने, तर त्यसमा के छ भन्ने कुरो, त्यसको ओरिजिनालिटी चाहिँ नपाउने हो भने त भोलि हामी सङ्कटमा पर्छौँ कि
होइन, ओरिजिनल पाउनै पर्छ भन्ने छैन। यो कुरो त अब बाहिर आइसकेको छ। पहिले मोहन शमशेरले सहयोग गर्ने बित्तिकै लुकाए, त्यो बेलामा सजिलो पनि थियो, राणाकाल थियो, प्रधानमन्त्रीले दिन्न भनेपछि कसैले लिन पाउँथेन। 7 सालपछि प्रजातन्त्र आएपछि त यी सबै कुराहरू त बाहिर आए। त्योभन्दा नि यो भारत स्वतन्त्र भएपछि भएको कुरा होइन, त्यसैले रेकर्ड नभएको होइन, अथेन्टिक ओरिजिनल इस्यु पाइएन भन्ने कुरा मात्रै हो। त्यसले यो सन्धिको बारेमा या अन्य बारेमा, यसलाई कार्यान्वयन गर्ने बारेमा, यसको बारेमा अवरोध गर्ने कुरामा कसैले रोकटोक गरेको छैन।
डिस्टर्बेन्स हुँदैन।
त्यो डिस्टर्ब हुँदा नि हुँदैन, किन यो गजेटमा निस्किसकेको छ, छापिसकेको छ, त्यो आधिकारिक भइसकेको छ।
इस्यु मात्रै किन जेनेरेट गरिदिन्छन् त,
होइन, यो त अलिकति त संसारमा माध्यमले पनि चाहिँ अब यसलाई अलिकति उतार चढाव गरेको हो।
र्युमर फैलाइदिने।
अर्को कुरो चाहिँ नि अब हामीहरू चाहिँ अलिकति सफ्ट स्टेट भन्छ नि, गुनर मर्डरले धेरै अगाडि किताब लेख्दाखेरि सफ्ट स्टेटको चाहिँ परिभाषामा हामी पनि पर्छौँ। त्यो अलिकति हेलचक्राइ होला या चाहिँ मेरो आफ्नै अनुभव पनि के छ भन्नुहुन्छ भने म पहिलोपटक अमेरिकामा राजदूत भएर जाँदा परराष्ट्र मन्त्रालयले मलाई दिने ब्रिफिङ के गर्ने के गर्ने भन्ने कुरोमा, त्यसमा र राजदरबारको सचिवालयले दिएको ब्रिफिङलाई मैले दाँजेर हेर्दाखेरि कता कता दरबारमा चाहिँ परिपक्वता, सबै कुरोको चाहिँ एकाउन्टेबिलिटी, हरेक फाइलमा चाहिँ दस्तखत हुनुपर्नेहरूको सही छाप भएको पाएँ। यता हाम्रो अब म पनि सचिव पनि भएको थिएँ, हाम्रो तर्फ हेर्दाखेरि चाहिँ अलिकति परिपक्वताको कमी, राजनैतिक अस्थिरताले गर्दाखेरि धेरै कुरो तलमाथि भएको हुनसक्छ। तर त्यसले आधिकारिक जो विषयमा चाहिँ अवरोध ल्याएको या त्यो थुनचेक भएको भन्दा
धेरैचोटि यो 1950 को सन्धिको बारेमा छलफल हुँदाखेरि यसलाई पुनरावलोकन गर्ने अथवा चाहिँ रिराइट गर्ने सम्मको कुरा उठेको थियो। अब यो बैठकमा ती आवश्यकता छन् कि छैनन्?
होइन। यो कुरो चाहिँ नि प्रबुद्ध समूहको गठन आजभन्दा 3 वर्ष अगाडि नरेन्द्र मोदी भारतमा प्रधानमन्त्री हुनुभएपछि र केपी शर्मा ओली नेपालमा प्रधानमन्त्री हुनुभएको पहिलो भेटमा यो विषय छलफल भएको चाहिँ मोहन शमशेरले सही गरेको कलमको मसी सुक्न नपाउनेदेखि नेपाली जनमानसमा चाहिँ यसको बारेमा चेवा चर्चा र विरोध, समर्थन कम विरोध बढी भएको इतिहास छ, अहिलेसम्म पनि त्यो कायमै छ। तर कङ्क्रिट स्टेप कहाँ गएर लिइयो भन्दाखेरि जब मोदीजी आउनुभयो र ओलीजीसँग चाहिँ बसेर जोइन्ट कम्युनिकेको माध्यमबाट प्रबुद्ध वर्गको समूह भारतको र नेपालको चार चारजना 2 वर्षको अवधिभित्र यो सबै कुरालाई पुनरावलोकन गरेर यसलाई अद्यावधि गर्ने, यसलाई संशोधन गर्ने, के गर्ने भन्ने कुरामा सुझाव दिनको लागि प्रबुद्ध वर्गको समूह बन्यो। त्यसले आफ्नो काम 2 वर्षमा पुरा गर्यो। 8जनाले एउटै प्रतिवेदनमा सहमति जनायो। अब त्यो चाहिँ दुई सरकारलाई बुझाउन र त्यसलाई त्यसपछि सरकार त्यो दुवैपट्टिको सरकारले यसलाई कसरी अगाडि बढाउने भन्ने कुराको सुरुवात हुन बाँकी छ। तर सहकार्य भएको छ र हामीले दुवै पक्षले चाहिँ नि एउटा यसलाई अगाडि बढाएर चाहिँ विवाद कम सहमति बढी, समाधान बढेको बाटो औँलाएको छ।
समाधान बढी, अनि एक्सेप्ट चाहिँ किन नगरे भारतले यो तपाईँहरूले बनाउनु भएको एपिजी प्रतिवेदन?
होइन, अब यो यसमा अलिकति ढिलाइ भएको हो, अवश्य हो। हामी तयारी अवस्थामा छौँ। भारतबाट सिग्नल आउने बित्तिकै हामी चाहिँ त्यहाँ गएर यो बुझाउँछौँ।
यो बैठकमा छलफल होला नि त
अब परराष्ट्र मन्त्रीले हिजोको चाहिँ
प्रेस मिटमा।
प्रेस सम्मेलनमा यो कुरा पनि पर्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि अहिलेको सरकारको चाहिँ प्राथमिकतामा यो कुरो त सुरुदेखि नै परेको हो। यसको सुरुवात नै यही सरकारले गरेको हो। त्यसले गर्दाखेरि आशा
यो त्यही त, यो नरेन्द्र मोदी र यहाँ ओलीजी जसरी वार्ता गर्नुभएको थियो अघिल्लो चरणमा, उहाँहरू अहिले पछिल्लो चरणमा नि दुवै मुलुकको कार्यकारी प्रमुख हुनुहुन्छ। यो त स्वर्ण समय हो नि। यो समयमा त्यो कार्यान्वयन, तपाईँहरूले बनाउनु भएको प्रतिवेदन कार्यान्वयन गर्ने सुवर्ण अवसर हो। त्यसको लागि नेपालको तर्फबाट लिनुपर्ने र त्यो कार्यान्वयनको लागि चाहिँ दबाब नबनिकन कार्यान्वयन पक्षलाई अलि सबल बनाउने पाटाहरू र तपाईँहरूको भूमिकाहरू चाहिँ के त?
होइन, जहाँसम्म यसको भूमिका छ, नेपालको पक्षको संयोजक त मै थिएँ। हामीले आफ्नो काम तोकिएको समयमा आफ्नो कार्यकालभित्र रहेर, टर्म्स अफ रेफरेन्सभित्र रहेर प्रतिवेदन तयार पार्यौँ। त्यो हामीले मात्रै पारेको होइन, दुइटै कोश्यारीजी र म र हाम्रा सहयोगीहरूले चाहिँ के गर्यौँ भने एउटै प्रतिवेदनमा सबैको सहमति भएको कुरा हो भने कार्यान्वयनको लागि सहज हुन्छ। दुईटाले मतभिन्नता भयो भने त त्यसै थातिरहने पनि सम्भावना भयो। तर त्यसलाई हामीले चाहिँ नि यो विषयमा प्रवेश गर्दाखेरि नै त्यही एउटै प्रतिवेदन ल्याउने चाहिँ उद्देश्यले काम गऱ्यौँ, हामी सफल पनि भयौँ। अब यो बिचमा भारतमा चुनाव पनि भयो, विभिन्न विभिन्न कुराहरू भयो। हामी तयारी अवस्थामा छौँ। अब भारतको चुनाव पनि सकिएको छ, नयाँ सरकार पनि बनेको छ, दुईवटा परराष्ट्र मन्त्रीहरूको भेट पनि हुँदैछ। आशा गरौँ हामी अगाडि बढ्नलाई चाहिँ सफल हुनेछौँ। अहिले केही समय खास गरेर चाहिँ यो बितेको एक वर्ष चाहिँ यसको बारेमा शिथिलता देखिएको हो। यो अवरोध कहाँबाट आयो, किन आयो भन्ने कुरामा जानुभन्दा पनि यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी लक्षित छौँ।
अलिकति यो नेपाली आम नागरिकले चासो लिएको विषय के भने अहिले जो विदेश मन्त्री हुनुहुन्छ भारतको, उहाँ आउँदै हुनुहुन्छ वार्ता गर्न र उहाँ नै संविधान कार्यान्वयनको बेलामा र त्यो घोषणा गर्ने बेलामा अथवा चाहिँ नाकाबन्दीको बेलामा उहाँको भूमिकालाई लिएर अलिकति बढी टीका टिप्पणी भएको छ। त्यसलाई चाहिँ अलिकति मेटेर सौहार्दता बढाउने चाहिँ उहाँको भूमिकालाई अलि बढी टीका टिप्पणी गरिएको छ। अनि त्यसले गर्दा उहाँ नै आउँदै हुनुहुन्छ र यो के अरे नेपाल भारत उच्चस्तरीय बैठकलाई एउटा परिणाममुखी बनाउन चाहिँ तपाईँहरूको भूमिका र तपाईँहरूको महत्त्वपूर्ण रोल छ भन्न थालेका छन् बाहिर। अब हामी यो दर्शकलाई पनि बुझाउन चाहन्छौँ, इपिजी बैठक प्रबुद्ध वर्गको नेपालतर्फको संयोजक त डाक्टर साहब नै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि यो अलिकति धुमिल अवस्थालाई क्लियर गरेर यो बैठकले यो कुरा चाहिँ निर्क्योल गर्न सक्छ भनेर भन्न सक्ने आधारहरू छन्।
आधार सहमति भएका विषयहरूमा चाहिँ त विवादरहित कुरा भयो, तर भारत र नेपालको सम्बन्ध यति व्यापक छ, सबै कुरो समेट्नु चाहिँ सजिलो पनि छैन। तर खास गरेर मूल कुराहरू नेपाल होचो देखिने या कुनै किसिमबाट चाहिँ दबाबको सिर्जना हुने सम्भावना पर्ने, यी बडो हामीले चाहिँ यो 70 वर्षमा नेपाल भारतको सम्बन्धको बिचमा के कति कुराहरू भए, के कुरो उपलब्धि भए, कहाँ कहाँ सङ्कुचन छ, कहाँ कहाँ अप्ठ्यारो बन्छ, त्यसलाई केलाएर हेरेर अग्रगामी कदमबाट दुवै देशको सम्बन्ध सुमधुर हुने र खिचलो कम हुने कुराहरूलाई औँल्याएका छौँ। अब यसमा के छ भन्ने चाहिँ अब यो दुइटै सरकारको सम्पत्ति भएको हुनाले म या मेरो साथीहरूले केही बोल्न मिल्दैन। तर यसलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ दुवै देशको सम्बन्ध बढी सुमधुर हुन्छ। र वास्तवमा भन्ने हो भने अहिलेसम्म देखिएका जो सानातिना झिना मसिनाबाट पनि ठुलो चाहिँ अप्ठ्यारोपन पर्न सक्ने कुराहरूबाट चाहिँ हामी पार लाग्छौँ भन्ने हाम्रो अपेक्षा हो।
तपाईँहरूको अपेक्षा। म अलिकति यो विषयान्तर गरेर कश्मीरतिर जान चाहेँ डाक्टर साहब, अनुमति लिएर तपाईँको, कि कश्मीर को जुन प्रकरण छ नि, भारतले 370 धारा 370 खारेज गरिसकेपछिको अवस्थालाई लिएर नेपालको धारणा पनि हिजो परराष्ट्र मन्त्रीले सार्वजनिक गरि नै सक्नुभयो। तथापि त्यो प्रकरण अथवा चाहिँ कश्मीरको जतिखेर राजा हरिसिंहले भारतसँग सहमति गरेर त्यो टेम्पोररी एग्रिमेन्ट गरेर बुझाउनु भएको थियो, त्यो टेम्पोररी एग्रिमेन्ट खारेज भएपछिको अवस्था हिजो त युद्ध पनि 3-4 पटक भयो, त्यो युद्ध नहुने अवस्था र शान्ति, यो दक्षिण एसियालाई नै शान्ति प्रक्रियामा अथवा शान्तिका लागि कश्मीर जहिले पनि अशान्ति भयो कश्मीरमा र त्यसको असर नेपालमा पनि पर्छ भन्ने जुन त्रास, किनभने त्यहाँ नेपाली पनि छन्, त्यहाँका काश्मीरीहरू नेपालमा पनि बसोबास गर्छन् र नेपाल भारत सम्बन्धले पनि कश्मीर घटनालाई हामीले चासो दिन्छौँ, नेपालीहरूले त्यो चासो दिएकै छन्। हामीले एउटा प्रबुद्ध व्यक्तित्वको हैसियतले हेर्दाखेरि जसरी धारा 370 खारेज गरेर कश्मीर अब त्यो एउटै संविधान त भारतको अखण्ड भारतको चाहिँ परिधिभित्र आइसकेको छ र अहिले परिस्थिति शान्त हुँदै गएको भन्ने छ, तर कतै आतङ्कवाद र आतङ्ककारीहरूको चाहिँ फेरि त्यहाँ चाहिँ घुसपेट भएर अशान्ति भएर त्यसको बाछिटा चाहिँ नेपाल पनि भित्रिन्छ कि भन्ने त्रास पनि जन्मेको छ। डाक्टर साहबको एनालाइसिस के छ?
होइन, अब हेर्नुहोस्, यो बडो संवेदनशील विषय हो। भारत र पाकिस्तानको बिचमा भएको तिनवटा त लडाइँ पनि भयो। हामीले संलग्न परराष्ट्र नीति कायम गरेर कुनै पनि मतभेदमा भाग लिने या चाहिँ यो सरिक हुने कुरा हामीले गरेको छैनौँ। त्यो चाहिँ हाम्रो परराष्ट्र नीति खास गरेर चाहिँ नि 2007 सालपछि र खास गरेर बान्दुङ कन्फरेन्सपछि नेपालले अँगालेको परराष्ट्र नीति भन्दाखेरि पञ्चशीलमा आधारित भएको हो। हामी त्यसैमा अडिग भएका छौँ र हिजो परराष्ट्र मन्त्रीले पनि यसमा हाम्रो सरोकार छैन। अब नेपालीहरू त्यहाँ छन् भन्ने कुरा हो, तर नेपालीहरू कहाँ छैनन्? मिडल इस्टमा येमेनदेखि लिएर इराकमा कतिजना को त हत्या नै भयो। त्यसले गर्दाखेरि आफ्नो नागरिकप्रति चासो राख्नु त हाम्रो कर्तव्य हो, दायित्व हो। तर त्यहाँ छन् भन्दैमा त्योभन्दा बाहिर गएर चासो देखाउने चाहिँ नेपालले आफ्नो परराष्ट्र नीतिको सञ्चालनमा त्यो अड्गिलाई हुने काम गरेको छैन। अहिले परराष्ट्र मन्त्रीले जे कुरो भन्नुभएको छ त्यो हाम्रो अहिले त्यो विषयको उच्चारण र अन्तिम धारणा पनि त्यही हो।
त्यो सँगसँगै अब सुरक्षा परिषदमा पनि अनौपचारिक कुराकानी त भयो कास्मिरको सम्बन्धलाई लिएर। शक्तिशाली मुलुकहरूले पनि आफ्नै किसिमले प्रतिक्रिया, जस्तो चीनले केही अलिकति प्रतिक्रिया दिएको छ भने अरू देशहरूले चुप्पी साधेका छन्। त्यसले गर्दाखेरि आखिर त्यो आन्तरिक मामला हो भारतको भनेर पन्छेर यत्रो शक्तिशाली मुलुकहरूको सुरक्षा परिषदमा समेत अनौपचारिक छलफल भइरहँदा हामीले
होइन, भए पनि तपाईँले भन्न खोजेको कुरो मैले बुझेँ, तर चाहिँ हेर्नुहोस्, एउटा कुरो त आफ्नो हैसियत र आफ्नो भूमिका कसरी कायम राख्ने, कसरी त्यसलाई रेस्पेक्टेबल भन्ने आदरपूर्ण अवस्थामा राख्ने भन्दाखेरि कुटनीतिमा चाहिँ जोगिएर काम गर्नु पनि एउटा मूल
कौशलता हो।
एउटा मूल आधार हो। त्यसले गर्दाखेरि चाहिँ नि अहिले हामीले जुन प्रकारबाट अभिव्यक्तिहरू आएको छ, अब हामी सार्कको चेयरम्यान पनि छौँ यही बेलामा, त्यसको जिम्मेवारी पनि हामीसँग छ।
त्योभित्र भारत र पाकिस्तान दुईटै देश पर्छन्। अब त्यसको नाता त्यसलाई समातेर अलिअलि यसलाई चाहिँ तान्नको लागि पनि सञ्चार माध्यमले प्रयत्न गरिरहेछन्। तर हामी चाहिँ होसियारी पूर्ण हिसाबबाट चाहिँ कदम चाल्नुपर्छ र आफ्नो हैसियतभन्दा अगाडि बढ्नु पनि हुँदैन।
त्यही पनि सार्कको त अब अध्यक्ष राष्ट्र भएको नाताले मुभमेन्ट त केही पनि भएको छैन, तर त्यो मुभमेन्टलाई बिमस्टेकले ओझेलमा पार्यो भन्ने छ नि,
होइन, म यो त यो पहिलोपटक भए होइन, बिमस्टेकले ओझेलमा त पारेको छैन, पार्न पनि सक्दैन, त्यो खालि भनाइ मात्रै हो।
आफ्नो आफ्नो महत्त्व छ दुवैको।
त्यो दुइटै कुरो छ। तर मुख्य कुरो के छ भने सार्कको जन्म हुँदाखेरि त्यसको चार्टर जुन बन्यो, कुनै पनि एउटा सदस्य राष्ट्रले आउन मानेन भने बैठकै बस्न सक्दैन। अहिलेको अवस्था त्यस्तै छ। हामीले प्रयत्न नगरेको होइन, प्रयत्न गरेको हो, तर त्यसको विधानले नै रोकेको प्रक्रियालाई अब अध्यक्ष भए पनि त्यसलाई रुलिङ गर्ने अधिकार चाहिँ कुनै देशको पनि छैन, अहिले नेपालको पनि त्यो अवस्था छैन।
भनेपछि त्यो बिमस्टेकले ओझेलमा पारेको होइन सार्कलाई।
होइन, यी दुईवटा अलग एक्सर्साइज हुन्। तर अब बिमस्टेकको सुरुवात कसरी भयो, किनकि बिमस्टेकको बैठकको पहिलो सुरुवात हुँदाखेरि म परराष्ट्र मन्त्री थिएँ। थाइल्यान्डको पोकेटमा चाहिँ बैठकमा हामी गएको पनि हो। अब बिमस्टेकको एउटा आधार छ, सार्कको आधार चाहिँ कन्टिन्युस बोर्डर भएका मुलुकहरूको हो। बिमस्टेकमा अलि परेको थाइल्यान्ड, म्यानमार पनि पर्छ। अब यसले गर्दाखेरि चाहिँ यो दुईवटा एउटाले अर्कोलाई असर पार्यो भन्न चाहिँ मिल्दैन। तर बिमस्टेकको जन्म पनि सार्कको सञ्चालनमा देखिएका अप्ठ्यारोपनको परिधिभित्र भएर नै यो संरचना भएको हो। तर एक प्रकार खास यसलाई मूल्याङ्कन गर्ने हो भने त दशकौँ भयो, दुइटैले प्रगति गर्न सकेको छैन। संस्था छ, उपलब्धि कम छ। सार्ककै पनि उपलब्धि ज्यादै कम छ, ज्यादै न्यून छ। त्यसले गर्दा सार्कको बैठक म गर्छु भनेर सबै देशले गर्ने, त्यो बैठक छोडेर आएपछि चाहिँ सबैले बिर्सिने। यसले गर्दाखेरि पनि सार्क लङ्गडो भएको त अहिले होइन, पहिलेदेखि नै हो।
त्यो पनि यत्रो महत्त्वपूर्ण कमिटी बनिसकेपछि त्यसको चाहिँ चलायमान हुनुपर्ने, त्यसका गतिविधिहरू हुनुपर्ने, सक्रियता बढ्नुपर्ने, तर हामी चाहिँ त्यो चाहन्छौँ। तर भन्नलाई चाहिँ के भनिन्छ भने भारतको दबदबाले गर्दा सार्कलाई चाहिँ एकदम ओझेलमा पार्यो, भारतको चाहना छैन सार्कको एक्टिभिटिज, कारण पाकिस्तान भारतको चाहिँ सम्बन्धका कारणले हो भन्ने गरिन्छ।
होइन, अब यो यसको त इतिहासै छ। दुई देशको बिचमा चाहिँ अलिकति वैमनस्य बढ्यो भने सार्क हुन नसकेको त यो पटक मात्रै होइन नि, यो तेस्रो पटक हो यो। त्यसले गर्दाखेरि चाहिँ समस्या सबैलाई थाहा छ। समस्याको समाधानको लागि त्यहाँको विधानै त्यो यस्तो परेको छ कि त्यो अध्यक्षले पनि कुनै किसिमको रुलिङ गर्न सक्दैन। यसले गर्दाखेरि सार्क निष्कर्षविहीन, उपलब्धिविहीन भएको इतिहास छ। खर्च भएको छ, सचिवालय नेपालमा छ, विज्ञहरूले ठाउँ ठाउँमा बसेर बैठक गरेका छन्। तर कुनै कुनै कुराहरूमा चाहिँ समझदारी बढेको, वातावरणको बारेमा नन पोलिटिकल इस्युमा निष्कर्षमा पुग्न सजिलो छ। अलिकति पनि राजनीति र सुरक्षा अगाडि आयो भने त्यो स्वत त्यो च्याप्टर बन्द हुन्छ।
अहिले पछिल्लो डाक्टर साहब, पछिल्लो समय एउटा के पनि चर्चा सुरु भएको छ भने राजनीतिक यो परिवर्तन सँगसँगै दुवै मुलुकको, यहाँ पनि दुई तिहाईको सरकार छ नेपालमा पनि, र मोदीजीको सरकार पनि बलियो सरकार छ। त्यसले गर्दाखेरि त्यो सरकार परिवर्तन भए सँगसँगै दुई दुई पटक प्रधानमन्त्री भइसक्नुभएका ओली पनि मोदी पनि, र अहिले भारतको चाहना चाहिँ मुलुकको यो नेपाललाई धर्मनिरपेक्षताबाट मुक्त गरेर पुनः हिन्दू राज्य कायम गर्नेतिर उन्मुख छ भन्ने आवाजहरू उठ्न थालेका छन्।
होइन, यो कुरो चाहिँ हेर्नुहोस्, अब बाहिर चर्चामा आएको हो, नेपालभित्रै पनि ठुलै समूह छ यो धर्मनिरपेक्ष चाहिँ नेपालको इतिहासमा पनि नभएको र नेपालीहरूको मनोभावना अनुकूल पनि नभएको भन्ने कुरो त्यो त्यस प्रकारको राजनैतिक मुभमेन्ट नेपालमा पनि छ। तर औपचारिक वार्तामा या कूटनीतिक तहमा या राजनीतिक तहमा यसले प्रश्रय पाएको चाहिँ छैन। यो कसैको एजेन्डामा परेको छैन, यो कानीखुसीमा भएको कुरा हुन्,
बाहिर पनि आएको छ,
बाहिर आएको छ तर सरकारी आधिकारिक रूपबाट पाएको छैन।
आधिकारिकता पाएको छैन,
त्यसले गर्दाखेरि यसलाई आधिकारिक रूप नपाएको कुरालाई चाहिँ बढाइ चढाइकन कुरा गर्नु पनि हुँदैन। तर अब मोदीजीले आएर मुक्तिनाथ जानुभयो, जनकपुर जानुभयो होइन, योभन्दा अगाडिका भारतीय प्रधानमन्त्रीहरू आएर यो धार्मिक धारणा अपनाएको इतिहास छैन। पशुपतिनाथमा त राष्ट्रपतिहरू पनि जान्थे, तर त्योभन्दा बाहिर बाहिरै गएर चाहिँ अब आफ्नो धारणा प्रकट गरेको। तर त्यो मोदीजीको व्यक्तिगत कुरा थियो, त्यो भारत सरकारको होइन। त्यसले गर्दाखेरि यो कुरो चर्चामा चाहिँ आएको छ, तर दबाबको चाहिँ सिर्जना भएको छ भन्न चाहिँ मिल्दैन।
त्यसरी भन्न मिल्दैन। अर्को एउटा प्रकरण, यो इन्डो पेसिफिकसँग पनि हामी जोडिएका छौँ, बीआरआईसँग पनि जोडिएका छौँ र यो दुईटा निकै ठुलो शक्ति, हामी त भारत र चिनको चाहिँ बिचमा छौँ, दुई ढुङ्गाको तरुलको रूपमा, त्यसै भन्दै आएको हाम्रो पुर्खाले। तर अहिले आएर फेरि अर्को शक्ति इन्डो पेसिफिक रणनीति पनि भित्रियो र यो त्रिकोणात्मक शक्ति चाहिँ को रणभूमि बन्दैछ नेपाल भन्नेहरू पनि छन्।
होइन, यो त अब अङ्ग्रेजीमा भन्छ it is stretching it too far भन्छ नि। यसलाई चाहिँ अब यो रबर जस्तो तानेको गरेको कुरो चाहिँ होइन। तर एसिया पेसिफिक कमान्ड भन्ने कुरो हनोलुलुमा पहिलेदेखि थियो। यो वर्ल्ड वार सकिएपछि बनेको संरचना हो। चिनले बेल्ट एन्ड रोडको चाहिँ कन्सेप्ट लिएर आएर एउटा नयाँ आयामको सुरु गर्यो। अब कसैले दुईटाको बिचमा प्रतिस्पर्धा भएको, भोटबाजी भएको या पेसिफिक रिजनमा चाहिँ आफ्नो आतिथ्य
प्रभुत्व जमाउन खोजेको
प्रभुत्व जमाउनुको लागि भएको भन्ने हुन्छन्। अब नेपाल जस्तो सानो मुलुक जसको चाहिँ शान्ति र विकास बाहेक अर्को चाहिँ ऊ छैन, लक्ष्य छैन। हामीले कसैसँग मिलेर कुनै कुरो गर्दाखेरि आफ्नो राष्ट्रिय सुरक्षा, राष्ट्रिय अखण्डता र राष्ट्रको प्रवर्धनलाई केले मद्दत गर्छ भनेर कुन अंशमा हामीले साथ दियौँ भने हामीलाई फाइदा हुन्छ भन्ने दृष्टिकोण राखेर विश्लेषण गरेर सहमति जनाउँदाखेरि पनि त्यो किसिम ती कुराहरूलाई अगाडि राखेर सहमति जनाउने या सरिक हुने या नहुने कुरो गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो दुईटा ठुल्ठुला ढुङ्गाको बिचको तरुल मात्रै होइन। पहिले इन्डिया र चिन भन्थे, अहिले त अमेरिका पनि आयो होइन। भन्दाखेरि रसिया पहिले पावरफुल कन्ट्री थियो, अहिले पनि उसलाई चाहिँ त्यसको नसा गइसकेको छैन, ह्याङओभर छ।
ह्याङमै छ।
भन्दा अहिले विश्वव्यापी रूपमा जुन चाहिँ चहल पहल देखिएको छ नि, यो होडबाजीमा नेपाल जस्तो सानो मुलुकले अब ज्ञाता अब यसको बारे जानकारी त राख्ने, तर सरिक हुनलाई उतावलो नहुने उपाय अपनाउनु पर्छ। अब नेपालमा चाहे
त्यस्ता उपायहरू चाहिँ के त?
ऊ होइन, अब सम्पर्क बढाउनुको लागि नेपालको विश्वसँग चाहिँ सम्पर्कलाई व्यापक रूपमा अगाडि बढाउनुको लागि रेल ल्याएर होस्, बाटो बनाएर होस्, जलमार्ग बनाएर होस्, ती कुराहरूमा हामी पछाडि हट्नु चाहिँ हुँदैन। तर सामरिक हिसाबबाट कुनै संरचनाले एउटाले अर्कोलाई चाहिँ कुदृष्टि राखेको छ भने त्यसबाट चाहिँ अलग रहनुपर्छ।
त्यो यही कुरामा नि डाक्टर साहब, यही कुरालाई जस्तो चाइनाको बीआरआई सुरु भएपछि अथवा बीआरआईको एक्टिभिटिज रोक्नकै लागि इन्डो पेसिफिक रणनीति भित्र्याइएको भन्छन् नि त।
धारणा चाहिँ त्यही कुरो हो। अब यो चाहिँ स्ट्रेचिङ it to far, त्यो चाहिँ हो, उनीहरूको आफ्नो रणनीति होला। तर हामीले चाहिँ रणनीतिमा प्रवेश नगर्नको लागि चाहिँ कुन प्रयत्न गर्ने र त्यसबाट फाइदा लिनुको लागि के गर्ने भन्ने कुरामा सचेत हुने मात्रै होइन, सरिक नहुने र चाहिँ तर मैत्री भावना राख्दा राख्दै पनि आफूमा दबाब आउने कुरोमा चाहिँ साथ दिनु हुँदैन,
एकदम डाक्टर साहब, म यो विषयबाट फेरि अर्को विषयमा अलिकति जानकारी लिन चाहेँ। अहिले पछिल्लो समय सञ्चार माध्यममा मात्रै होइन, छलफलमा पनि के आएको छ भने नेपाल र भारत बीचको सम्बन्धलाई एकदम सौहार्दपूर्ण ढङ्गले अगाडि बढाउने हो भने र लङ लास्टिङ रिलेसनसिप चाहिँ स्ट्रङ बनाउने हो भने यो नेपाल र भारतका सीमाहरूमा तारबार लाउने कुरा, पर्खाल लाउने कुराहरू उठिरहेका छन् नि। एउटा त्यो वर्ग पनि छ हाम्रो शान्ति सुरक्षाको हिसाबले, हाम्रा ती पिलरहरू हराएका हिसाबले त्यो आवश्यक छ भन्ने कुराहरू पनि आएको छ, उठेको छ
होइन। कोही यसको कुनै भाग चाहिँ सत्य हो, किनकि अब त्यो जङ्गबहादुरले आएर पिलर बनाउने, हाम्रो पुस्ताले गएर चाहिँ पिलर नाश हुँदाखेरि पनि संरक्षण नगर्ने, त्यो अवस्था त कायम हुन दिनु भएन नि। अर्को कुरो, भारत र नेपालको बिचमा जुन प्रकारको आवजावतको चाहिँ सहज छ, त्यसलाई असर नपर्ने किसिमबाट। तर अहिले गएर हेर्नुहोस्, अब भारत नेपालको सम्बन्धमा कुरा गर्दाखेरि बिचबिचमा ट्राफिकिङदेखि लिएर अरू किसिमका क्रिमिनल एक्टिभिटीहरू बोर्डरमा भएको छ, लुटादेखि लिएर अपहरणदेखि लिएर धेरै कुराहरू भएका छन् भन्ने छ। ती देखिएका समस्याहरू निराकरण गर्नको लागि दुवै सरकार सचेत हुने मात्र होइन, सहकार्य पनि गर्नु पर्यो, होइन। त्यसैले यो परिवर्तनशील समयमा नयाँ समस्याहरू देखिएका छन्, पुराना समस्याहरू थाती छन्, त्यसबाट भुक्तभोगी हामी भइरहेछौँ। ती कुराहरूको समाधान गर्नको लागि र आफ्नो सीमाको चाहिँ सुरक्षा गर्नको लागि, अखण्डतालाई
बचाउनको लागि।
बचाउनको लागि गर्नुपर्ने कुराहरूमा चाहिँ हाम्रो ध्यान जानुपर्छ। पहिलेभन्दा धेरै हामी लामो यो राजनीतिक द्वन्द्वले गर्दाखेरि हत्या हिंसा भयो, धेरै अप्रिय घटनाहरू घटे। अब त्यसबाट पार गरेर एउटा शान्तिप्रिय अवस्थामा उत्रेको छौँ। त्यो बेलामा राष्ट्र भनेर बनेको त यो एउटा निश्चित भूभाग हो नि, त्यहाँ कसैले गएर चाहिँ अतिक्रमण गर्न नपाओस् भन्ने धारणा त राख्नु पर्यो, भत्किएको पिलर त बनाउनु पर्यो। जङ्गबहादुरले त्यो बेलामा बनाएको कुरो अहिले भत्कियो भनेर त्यही त यो जङ्गलले गरे भनेर चाहिँ चुप लाएर बस्नु त भएन।
कति त हराइसक्यो, त्यहाँबाट बगिसक्यो।
भने यी कुराहरूमा हाम्रो बढी ध्यान जानुपर्छ र सम्बन्धलाई सुधार्ने भनेको कुरोको विवादरहित बनाउने पनि हो। विवादित विषयहरूमा चाहिँ दुवै थरी बसेर चाहिँ सही मूल्याङ्कन गरेर सही यो बाटो पहिचान गर्नुपर्छ। अब त्यो कुरोलाई अहिले परराष्ट्र मन्त्रीहरू भेट्नु भएको छ, प्रधानमन्त्रीहरू पनि बिचबिचमा भेट्नुहुन्छ र माथिल्लो तहको भेट र त्यहाँबाट भएका निष्कर्षलाई सही दिशामा अगाडि बढाएर गर्ने दायित्व प्रशासकीय संयन्त्रको र जनमानसको हो। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
डाक्टर साहब, यो दुवै देशको संयुक्त बैठक फलदायी होस्, उपलब्धिमूलक होस्। विगतका जस्ता असफलता पायौँ, असफलता मात्र हात लाग्यो भन्ने समाचार हामीले भन्नु नपरोस्, त्यो आइदिनु भयो र त्यो भूमिका तपाईँले निभाइदिनुहोस् भन्ने हाम्रो शुभकामना।
धन्यवाद। धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर वेशबहादुर थापा। बुधबारदेखि हुन गइरहेको नेपाल भारत संयुक्त बैठकमा उठ्ने विषयहरू र त्यसका समाधान र हामीले के के उपलब्धि गर्न सक्छौँ भन्ने सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।